नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल पौष महिनाको 27 गते शनिबार, हेमन्त ऋतु, सूर्य दक्षिणायन, पौष शुक्ल पक्षको द्वादशी तिथि। द्वादशी तिथि 7:41 सम्म, त्यसपछि त्रयोदशी तिथि 6:04 सम्म, त्यसपछि आजै 6:04 देखि चतुर्दशी तिथि पनि लाग्दैछ। रोहिणी नक्षत्र 12:21 सम्म, त्यसपछि मृगशिरा नक्षत्र। शुक्ल योग 12:06 सम्म, त्यसपछि ब्रह्मयोग। चन्द्रमा वृष राशिमा इस्वी सम्वत 2025 जनवरी महिनाको 11 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 पहिला अथवा। सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:26। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। रूपन्देहीको बुटवल चन्द्रनगर स्थित श्री शिरडी साई मन्दिर समितिद्वारा सन्यास आश्रमका विद्यार्थी बटुकहरूलाई ओढ्ने तथा खाद्यान्न सामग्री प्रदान। समितिका पदाधिकारीहरूद्वारा पीठाधीश्वर श्री 1008 स्वामी शान्तानन्द सरस्वती महाराजलाई सामग्री हस्तान्तरण। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुने श्री स्वस्थानी तथा माधवनारायण व्रत तथा साली नदी मेलाका लागि काठमाडौँको साँखु स्थित साली नदी किनारमा तयारी तीव्र। परापूर्वकालमा भगवती पार्वतीले श्री महादेव स्वामी पाउन श्री माधव नारायणलाई गुरु मानी व्रत बसेको विश्वासमा सोही समयदेखि नै साली नदी किनारमा श्री माधव नारायणको व्रत चलिआएको धार्मिक विश्वास। अब समाचार विस्तारमा। बुटवल उपमहानगरपालिका वडा नम्बर 6 चन्द्रनगरमा रहेको शिरडी साई मन्दिर समितिद्वारा सिद्धार्थनगर भैरवामा रहेको संस्कृत विद्या सन्यास आश्रमका विद्यार्थी बटुकलाई जाडोमा ओढ्ने कम्बल प्रदान गरेका छन्। रूपन्देही जिल्लाको पुरानो गुरुकुल यस संस्कृत विद्या सन्यास आश्रममा अहिले 55 जना विद्यार्थी बटुकहरूलाई निशुल्क रूपमा आवास, भोजन तथा पठन पाठनको व्यवस्था गरिएको छ। हाल संस्कृत विद्या सन्यास आश्रम पीठाधीश्वर श्री 1008 स्वामी शान्तानन्द सरस्वती महाराजको संरक्षकत्वमा सञ्चालन भइरहेको छ। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्धरले तयार पार्नुभएको एक रिपोर्ट।
रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 6 चाँदबारी चन्द्रनगरमा रहेको श्री शिरडी साई मन्दिरले हरेक साताको बिहिबार बिहान 11 बजेदेखि भजन कीर्तन सत्सङ्ग आरती गर्दै आएको छ भने प्रत्येक महिनाको पूर्णिमा तिथिमा दिनदुखी असहाय अपाङ्ग र दृष्टिविहीनहरूलाई नारायण सेवा भण्डारा प्रसादी वितरण गर्ने गरेको छ। यसैगरी प्रत्येक वर्ष शिरडी जयन्तीको अवसरमा पनि गरिब दिनदुखी असहाय अपाङ्गलाई भोजन प्रसाद कम्बल तथा वस्त्र वितरण गर्दै आइरहेको छ। श्री शिरडी साई मन्दिर समितिले पूजा आराधना भजन कीर्तन सत्सङ्ग तथा धार्मिक कार्य सँगसँगै मानव सेवा परोपकार दान सेवा पनि धर्म र पुण्य कर्म र भित्र पर्ने भन्दै 2018 सालमा स्थापना भएको रूपन्देही जिल्लाको पुरानो गुरुकुल जुन सिद्धार्थ नगरपालिका वडा नम्बर 3 भैरवामा रहेको संस्कृत विद्या सन्यास आश्रम हो। उक्त आश्रमका विद्यार्थी बटुकलाई चिसो मौसममा न्यानो होस् भन्ने हेतुले ओढ्ने कम्बल तथा खाद्यान्न सामग्री प्रदान गरेको छ। श्री शिरडी साई मन्दिरका पूर्व अध्यक्ष सुमिता श्रेष्ठ यस्तो भन्नुहुन्छ।
यस मन्दिरमा प्रत्येक बिहिबार भजन कीर्तन सत्सङ्ग आरती हुने गर्दछ र प्रत्येक महिनाको पूर्णिमा तिथि पारेर यस मन्दिरमा अपाङ्ग असहाय दृष्टिविहीनहरूलाई हामीले नारायण सेवा गर्दछौँ र भोजनहरू वितरण गर्दछौँ। यस्तै गरी शिरडी साई जयन्तीमा दिन दुखी असहाय अपाङ्गहरूलाई कम्बल तथा वस्त्र वितरण गर्दछौँ र साथैमा हामीले नारायण सेवा भोजन पनि उहाँहरूलाई खिलाउने गर्दछौँ। आज भने हामी भैरवाको संस्कृत विद्यालयमा आएका छौँ। यस विद्यालयमा 55 जना विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई यो जाडोको मौसममा न्यानो होस् भन्ने हेतुले हामीहरू कम्बल प्रदान गर्न आएका छौँ।
पदाधिकारीहरूको उपस्थितिमा वैदिक विधिपूर्वक संकल्पका साथ पीठाधीश्वर श्री 1008 स्वामी शान्तानन्द सरस्वती महाराजलाई हस्तान्तरण गरिएको थियो। महाराज श्रीले साई मन्दिर परिवारलाई धन्यवादका साथै यस पुण्य कार्यको प्रशंसा गर्नुभएको छ।
यहाँ संस्कृत विद्या सन्यास आश्रमका विद्यार्थीहरूलाई वस्त्रदान, अन्नदान गर्नुभयो र उहाँहरूले यो ठाउँलाई उजागर गर्नको लागि प्रतिबद्धता जाहेर गर्दै र लुकेका तीर्थस्थलहरूलाई, ओझेलमा परेका तीर्थस्थलहरूलाई समाजमा उजागर गर्नुपर्दछ र हाम्रो संस्कृति संस्कारलाई बचाउनु पर्दछ भन्ने अवधारणाले उहाँहरू आउनुभयो। उहाँहरूले जुन कामनाले यो स्थानलाई सम्झेर आउनुभएको छ, भगवान महामृत्युञ्जय भगवान शङ्कर भोले बाबाले उहाँहरूको कामनालाई अवश्य नै पुरा गरिदिनुहुनेछ।
यस पवित्र कार्यप्रति श्री शिरडी साई मन्दिर समितिका अध्यक्ष इन्द्रा बलाल गुरुङ यसो भन्नुहुन्छ।
यहाँ वस्त्र र अन्नदान लिएर यस आश्रममा उपस्थित भएका छौँ। यी सामग्रीहरू हामीले यस आश्रमका पीठाधीश्वर 1008 स्वामी शान्तानन्द सरस्वती महाराजजीलाई अन्न तथा वस्त्र हस्तान्तरण गरेका छौँ।
संस्कृत गुरुकुलीय शिक्षाप्रति श्री शिरडी साई मन्दिर समितिका सचिव तारा गहतराजको यस्तो भनाइ छ।
यहाँ भविष्यका हिन्दू धर्मको संरक्षक बाल विद्यार्थीहरूले चाहिँ नि यो हाम्रो हिन्दू धर्मको संरक्षक गर्नको लागि यहाँहरूले यसरी संस्कृत विद्यालयमा ज्ञानहरू या विद्याहरू हासिल गरिराख्नु भएको छ र यो देखेर हामीलाई अत्यन्तै खुसी लागिरहेको छ। र यहाँ अरू पनि आउन सक्नुहुन्छ भने यहाँ 55 जना विद्यार्थीहरू हुनुहुन्छ। यहाँहरूलाई केही सहयोग साथको हामी सबैले सहयोग साथ गरी यो हाम्रो धर्मका संस्कृत गुरुकुलमा पढ्ने विद्यार्थीहरूलाई केही सहयोग गरौँ र हाम्रो धर्मलाई बचाउँ।
संस्कृत विद्या सन्यास आश्रम गुरुकुलमा कक्षा 6 देखि 10 सम्म वेद, व्याकरण लगायत संस्कृत, नेपाली, अङ्ग्रेजी, कम्प्युटर तथा गणित विषयमा अध्यापन हुने गरेको छ। भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन एचडीका लागि रूपन्देहीबाट सत्यनारायण मानन्धरको रिपोर्ट।
हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुने श्री स्वस्थानी तथा माधव नारायण व्रत तथा साली नदी मेलाका लागि काठमाडौँको साँखु स्थित साली नदी किनारमा तयारी तीव्र रूपमा भइरहेको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म साली नदीमा भव्य मेला लाग्ने गरेको छ। यस अवधिभर वैदिक सनातन धर्मावलम्बीहरूका घर घरमा श्री स्वस्थानी वाचन तथा श्रवण पनि गर्ने गरिन्छ। यसै गरी यसै अवधिमा श्री माधव नारायणको कठोर व्रत गर्न देशका विभिन्न स्थानबाट श्रद्धालुहरू साँखुमा पुग्ने गर्दछन्। श्री माधव नारायण तथा श्री स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले यही पौष 29 गतेदेखि सुरु भएर एक महिनासम्म गरिने श्री माधव नारायणको व्रत तथा साली नदी मेलाका लागि आवश्यक सम्पूर्ण तयारी गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। एक रिपोर्ट।
परापूर्वकालमा भगवती पार्वतीले श्रीमाधव स्वामी पाउन श्री माधव नारायणलाई गुरु मानी व्रत बसेको विश्वासमा सोही समयदेखि नै यस साली नदी किनारमा श्री माधव नारायणको व्रत चलिआएको धार्मिक विश्वास छ। हालसम्म पनि देशका विभिन्न स्थानबाट यहाँ कठोर व्रत बस्न आउने श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहने गरेको छ। श्री माधव नारायण तथा श्री स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले यही पौष 29 गतेदेखि सुरु भएर एक महिनासम्म गरिने श्री माधव नारायणको व्रत तथा साली नदी मेलाका लागि आवश्यक सम्पूर्ण तयारी गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। श्री स्वस्थानी परमेश्वरी तथा माधव नारायणको नियमपूर्वक व्रत बसेमा तथा उहाँको महिमाको कथा श्रवण तथा वाचन गरेमा जीवन धन्य बन्ने, सुख शान्ति मिल्ने तथा एकाग्र चित्तले व्रत बसेमा चिताएको मनोकांक्षा समेत पूरा हुने धार्मिक विश्वास छ। समितिले विगतका वर्षहरूमा लाखौंको संख्यामा भक्तालु दर्शनार्थीले प्रत्यक्ष श्री माधव नारायण तथा श्री स्वस्थानी व्रत मेलामा दर्शन गरेको अवस्थालाई मध्यनजर गर्दै यस वर्ष पनि सोही अनुपातमा श्रद्धालु भक्तजन आउने अपेक्षाका साथ मेला भव्य तथा शान्तिपूर्ण तरिकाले सम्पन्न होस् भन्ने उद्देश्यले विगतका वर्षहरूमा भन्दा अझै थप सुविधाहरू उपलब्ध गराएको समितिका महासचिवले साली नदी किनारमा गत बिहिबार सम्पन्न भएको पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको छ।
अब यहाँ विशेष रूपमा पुरुष र महिला व्रतालुहरू छन्। सबभन्दा कठिन व्रत चाहिँ पुरुषहरूको छ, महिलाहरूको भन्दा चाहिँ पुरुषको छ। अब यो चाहिँ विशेष रूपमा यहाँ आरोग्यको कुराहरू भयो, सन्तान प्राप्तिका कुराहरू भए र समृद्धिका कुराहरूमा पनि विशेष रूपमा यो व्रत बस्ने कुराहरू रहन्छ। यो देश विदेशमा पनि यो प्रसारित छ, प्रचलित छ र यसको महत्त्व छ। विशेष रूपमा तपाईँलाई भन्नुपर्छ, हामीले देख्दाखेरि पनि जो चाहिँ सन्तान प्राप्तिका लागि चाहिँ व्रत बस्नुभएका महानुभावहरू यहाँ आउनुहुन्छ, उहाँले सन्तान प्राप्त भइसकेपछि आफ्नो छोराको नाम नै माधव नारायण राखेको धेरै चाहिँ उदाहरणहरू हाम्रो माझ छ। त्यसकारण सबै कुरा प्राप्त हुन्छ। एकचित्त भएर चाहिँ गऱ्यो भने धेरै कुराहरू प्राप्त हुन सक्छ भन्ने मान्यताका साथ चाहिँ हिन्दू धर्मसँग चाहिँ आशा राख्ने चाहिँ धर्मावलम्बीहरू चाहिँ यहाँ एकदमै भिड लाग्ने र गर्ने गरेका छन्। अर्को कुरा विशेष खालको एउटा चाहिँ पूजा पनि छ, जसको सन्तान प्राप्त हुँदैन त्यति बेला चाहिँ उहाँहरूले चाहिँ माधव नारायणलाई चाहिँ यो मरी खुवाइसकेपछि चाहिँ सन्तान प्राप्त हुन्छ भन्ने कथन छ। त्यो चाहिँ विशेष खालको चाहिँ विधि चाहिँ अपनाउनु पर्छ। ठिक छ। यो व्रत चाहिँ कस्तो भन्दाखेरि मैले भने यहाँ चाहिँ हामीले निश्चित समय खोल्छौँ। खोलिसकेपछि यति समयदेखि यति समयमा यसपालि चाहिँ हामीले 20 गतेदेखि 27 गतेसम्म जो जो चाहिँ इच्छा राख्नु भएको छ व्रत बस्न, उहाँलाई चाहिँ फर्मसहित यहाँ निवेदनै जस्तै एउटा गर्नुपर्छ। धेरै सङ्ख्या भयो भने हामी व्यवस्थापन कठिन हुने र म्यानेज गर्न पनि केही केही कठिन हुने भएको कारणले निश्चित सङ्ख्यामा हामीले यसपालि लगभग 200-225 को हाराहारीमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने हामीलाई आकलन साथ हामीले 20 गते चाहिँ फर्मसहित नागरिकता, फोटो र चाहिँ उहाँको अभिभावक र एउटा साथीसहित चाहिँ फर्म चाहिँ डेभलप गरेर उहाँलाई वितरण गऱ्यौँ। त्यसपछि आएका चाहिँ दर्शनार्थीहरू, शरणार्थीहरू चाहिँ जुन खालको भक्तजनहरू हुन्छ, जो व्रत बस्न चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ दिन्छौँ र त्यो सेलेक्सन गरिसकेपछि उहाँहरूलाई त्यो चाहिँ व्रत बसाल्छौँ।
यो फेरि एउटा सब पहिला सुरुमा के कुरा ल्याउँछु भनेदेखि यो हाम्रो साँखु नगरमा चाहिँ हरेक टोलको दुई दुई वर्षको पालो हुन्छ। यसपालि मेरो आफ्नै टोलको पालो छ, जसमा अध्यक्ष हुनुहुन्छ मेरो भाइ विकासमान सिंह। हामीले चाहिँ नै यस मूल समितिले चाहिँ नै विभिन्न खालको उपसमिति बनाएर धेरै कामहरू गरेर आएका छौँ, गर्ने पनि छौँ। अब यसमा यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने यो कठोर व्रत र लामो समय भएको हुनाले, धेरै कठोर र कठिन भएको हुनाले यसमा भक्तजनहरूको निम्ति, व्रतालुहरूको निम्ति हामीले सकेको सहयोग समिति र म आफू पनि त्यसमा निरन्तर लागि परेका छौँ।
अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रूपन्देहीको बुटवल चन्द्रनगर स्थित श्री शिरडी साई मन्दिर समितिद्वारा सन्यास आश्रमका विद्यार्थी बटुकहरूलाई ओढ्ने तथा खाद्यान्न सामग्री प्रदान। समितिका पदाधिकारीहरूद्वारा पीठाधीश्वर श्री 1008 स्वामी शान्तानन्द सरस्वती महाराजलाई सामग्री हस्तान्तरण। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु हुने श्री स्वस्थानी तथा माधवनारायण व्रत तथा साली नदी मेलाका लागि काठमाडौँको साँखु स्थित साली नदी किनारमा तयारी तीव्र। परापूर्वकालमा भगवती पार्वतीले श्री महादेव स्वामी पाउन श्री माधव नारायणलाई गुरु मानी व्रत बसेको विश्वासमा सोही समयदेखि नै साली नदी किनारमा श्री माधव नारायणको व्रत चलिआएको धार्मिक विश्वास। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।